यहाँ हाम्रो फुपूले साग टिपिदिनु हुँदैछ है मलाई गान्तोक लानुको लागि। हेर सागबारी यस्तो दामी छ साग। साग पनि त अन्त सागै हो नि त, कत्रो कत्रो पत्ता हो अन्त।
हो, यो हिजो देखेको भए त छक्कै पर्थेँ।
अन्त योभन्दा ठुलो चाहिँ हिजो टिपेको भन्दैछ। यहाँ डेरा बनाउनुको निम्ति हिजो यो बारी खाली गरेको रहेछ नि त, त्यसले गर्दा यो मरौ घरको लागि डेरा बनिएको थियो, त्यसको लागि योभन्दा ठुलो साग थियो अरे। अहिले हेर्नुहोस् त तपाईँहरूले यहाँ साग साह्रै बेसी त पर्दैन फुपू, दुईजना त हो अहिले बुढा र बुढी, र पनि अब लगिसकेपछि लोभ गर्छ, वल्लोपट्टि पल्लोपट्टिकोले नि दुई पत्ता त दुई मिठो छ है।
यो साग मिठो छ नि।
यतिको चिसो जग्गाको यस्तो हेर्दाखेरि अब हरि यो खालको साग त मिठो नभएर कुन चाहिँ साग मिठो हुन्छ अन्त? आम्मा पुग्छ होला हौ फुपू, त्यति भए त।
कति अझै?
अब उनीहरू साथीभाइहरूले त आफ्नो आफ्नो प्रकारले बोक्छ होला नि त, म मेरै बोक्छु हो। सबैको आफ्नो घर छ यहाँ, हाम्रो पो तल सरेर छैन त हो। यो साग चाहिँ गान्तोकमा चाहिँ 60 रुपियाँ बिठा पर्छ, तर यत्रो बिठा होइन, यसको चाहिँ 4 बिठा बनाउँछ होला हौ।
कोपी चाहिँ।